परमाणु हतियारले सुसज्जित दुई छिमेकी देश भारत र पाकिस्तान। सन् 2025 को त्यो मे महिना जहाँ दुनियाँले देखिरहेको थियो भारत र पाकिस्तान बीचको युद्ध, तर पर्दा पछाडि अर्को खेलाडी पनि सक्रिय थियो। त्यो खेलाडी जसले गोली चलाएन तर युद्धको दिशा मोड्ने खेल खेलिरहेको थियो, त्यो थियो बेइजिङ। हो, चीनले पहिलो पटक संसार सामु स्वीकार गरेको छ कि भारतसँगको तनावका बेला चिनिया जनमुक्ति सेना र सैन्य वैज्ञानिकहरू पाकिस्तानको युद्ध संरचनाभित्रै सक्रिय थिए। चीनको सरकारी टेलिभिजन सीसीटीभीमा चिनिया उड्डयन उद्योगका वरिष्ठ इन्जिनियर झाङ हेङले दिएको बयानले दक्षिण एसियाको शक्ति सन्तुलनमै कम्पन ल्याइदिएको छ। 50 डिग्रीको असह्य गर्मी, पाकिस्तानी एयरबेस र त्यही बसेर चिनिया टोली भारतीय वायुसेनाको गतिविधि ट्र्याक गरिरहेको थियो। केवल निगरानी मात्रै होइन, चीनका अत्याधुनिक J-10CE fighter जेटको प्राविधिक कमान्ड समेत चिनिया इन्जिनियरकै हातमा थियो भन्ने दाबी अहिले विश्वभर चर्चा बनिरहेको छ। प्रतिस्पर्धा यस्तो तहमा पुग्यो कि चीन समर्थित पाकिस्तानी प्रणालीले भारतको गर्व मानिने फ्रान्सेली राफेल जेटलाई समेत चुनौती दिएको दावी सार्वजनिक भयो। यद्यपि भारतले त्यसलाई औपचारिक रूपमा स्वीकार गरेको छैन, तर नयाँ दिल्लीले त्यस बेला नै सङ्केत गरेको थियो, पाकिस्तान एक्लै थिएन, उसको पछाडि चीन र टर्कीको प्राविधिक तथा रणनीतिक समर्थन थियो। आज बेजिङले आफै मुख खोलेपछि दक्षिण एसियामै सनसनी फैलिएको छ। चीनको यो स्वीकारोक्तिले केवल दिल्लीलाई झस्काएको छैन, यसले इस्लामाबाद र बेजिङ बीचको मित्रता अब साधारण कूटनीतिक सम्बन्धभन्दा धेरै माथि पुगिसकेको सङ्केत दिएको छ। यो सैन्य साझेदारीको नयाँ अध्याय हो, जहाँ हतियार मात्र बेचिँदैन, युद्धको रिमोट कन्ट्रोल समेत साझेदारी हुन्छ। सैन्य विश्लेषकहरू भन्छन्, चीनले वर्षौंदेखि भारतलाई दुई मोर्चाबाट दबाब दिने रणनीति बनाइरहेको थियो, एकातिर हिमालय सीमा, अर्कोतिर पाकिस्तान। र अहिले त्यो रणनीति कागजबाट उठेर युद्ध मैदानमै देखिएको दावी भइरहेको छ। अमेरिका र पश्चिमा शक्तिहरू भारतलाई इन्डो प्यासिफिक रणनीतिको केन्द्र बनाइरहेको बेला चीनले दक्षिण एसियाको शक्ति समीकरण आफ्नै पक्षमा मोड्ने सङ्केत दिएको छ। त्यसैले यो केवल भारत र पाकिस्तान तनावको कथा होइन, यो विश्व शक्ति सङ्घर्षको नयाँ अध्याय पनि हो। अन्तर्राष्ट्रिय रिपोर्टहरूलाई आधार मान्ने हो भने यो घटनापछि दक्षिण एसियामा नयाँ हतियारको होडबाजी सुरु गरिदिएको छ। भारत थप आक्रामक सैन्य आधुनिकीकरणतर्फ जान सक्छ, पाकिस्तान अझ गहिरो रूपमा चीनमा निर्भर हुन सक्छ र बीचमा पर्ने साना देशहरू तिनको कूटनीति झन जटिल बन्दै जानेमा शङ्का रहेन। नेपालका लागि त यो अवस्था अझ संवेदनशील छ। उत्तरमा चीन, दक्षिणमा भारत, दुवै आणविक शक्ति, दुवैतर्फ अविश्वास र सैन्य प्रतिस्पर्धा बढिरहेको बेला नेपाल अब केवल भौगोलिक पुल मात्र रहेन, यो शक्ति सङ्घर्षको संवेदनशील छायाभित्र उभिएको राष्ट्र बनेको छ। भलै आज युद्ध रोकिएको छ, तर बारुदको गन्ध अझै हावामा बाँकी छ र चीनको यो खुलासाले एउटा खतरनाक सङ्केत दिएको छ। भलै अहिले युद्ध रोकिएको छ, तर चीनको खुलासाले के देखाउँछ भने दक्षिण एसियामा जुनसुकै बेला अर्को ठूलो युद्धको बिउ भित्रभित्रै उम्रिरहेको सम्भावना भने डरलाग्दो छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।